प्रदेश सरकारलाई संघीय सरकारबाट असहयोग नभएको मुख्यमन्त्रीहरूको गुनासो, संघीयताको मूल मर्मलाई बुझ्न प्रधानमन्त्रीको ध्यानाकर्षण। संसदीय समितिद्वारा विभिन्न चार मुलुकका लागि प्रस्तावित राजदूतहरूको नाम सर्वसम्मतिले अनुमोदन, राजदूत नियुक्ति प्रक्रिया समावेशी बनाउन सरकारको ध्यानाकर्षण। 2042 सालमा निर्माण भएको पासाङ लामो सडक अझै पनि व्यक्तिको नाममा, कित्ता काट नहुँदा वर्षौंदेखि सडकको तिरो पनि व्यक्तिले तिर्दै। अयोध्या स्थित 16 शताब्दीको मस्जिद भत्काएको स्थानमा मन्दिर निर्माणको माग गर्दै भारतको नयाँ दिल्लीमा हिन्दू धर्मावलम्बीको बृहत प्रदर्शन, प्रधानमन्त्री मोदीको हिन्दू राष्ट्रिय पार्टीको समर्थन। र थ्री स्टार शहीद स्मारक लिगको दोस्रो स्थानमा उक्लियो जावलाखेल 2-0ले पराजित, च्यासल लसोसरको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संघीय सरकारले प्रदेश सरकार सञ्चालनमा असहयोग गरेको आरोप मुख्यमन्त्रीहरूले लगाएका छन्। संघ, प्रदेश तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्ने निकाय अन्तर प्रदेश परिषदको सिंहदरबारमा बसेको बैठकमा मुख्यमन्त्रीहरूले संघीयताको मूल मर्म नै संघीय सरकारले नबुझेको गुनासो गरे। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत।
कर्मचारी व्यवस्थापन सम्बन्धीको समस्या हो, खास गरेर यो चाहिँ वित्त आयोग गठनका कुराहरू हुन्, त्यस्तै चाहिँ अब प्रशासन सम्बन्धी ऐनहरू कुरा हो, जो संघीय सरकारले केही जस्तो ऐनहरू हामीलाई निर्माण गरेर दिनुपर्ने कुरा हो, जो समयमा हामीले उपलब्ध गराउनु पर्ने हो, ती जम्मै थिए। र हामी चाहिँ अब समग्रतामा भन्ने हो भने हामीले जुन किसिमका समस्याहरू अहिले चाहिँ भोगिराखेका छन् त्यसमा धेरै कुराहरू छन्। विकास निर्माण कार्य अहिले पनि संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको, विगतमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति गठन भइसकेको, खास गरी नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा पनि एउटा टिम गठन भइसकेको र अब अनुसूची अनुसारको जुन अधिकारको कार्यान्वयनको सन्दर्भमा पनि जुन किसिमका सहयोग एउटा वातावरण हुनु पर्थ्यो त्यो हुन नसकेको जुन रहेछ, त्यसैमा हाम्रो चाहिँ आजको बैठक केन्द्रित छ।
प्रदेशका मुख्यमन्त्रीहरूले भोगिराखेको समस्या अन्तर प्रदेश परिषदको बैठकले समाधान हुने अपेक्षा उहाँले गर्नुभयो।
सन्तुष्टि र सन्तुष्टि भन्दा पनि प्रधानमन्त्री हाम्रो गार्जियन हुन्। हाम्रो गार्जियन भएको नाताले अहिले पनि हामी साँच्चीकै भन्ने हो भने मुख्यमन्त्रीहरूले कुन निकायलाई सम्पर्क गर्ने, त्यसैले जुन चाहिँ अन्तर जुन चाहिँ अब परिषदको जुन एउटा सचिवालय, थायी सचिवालय गठन हुनुपर्छ, त्यसमा हामीले आफ्ना चाहिँ धारणा राख्नुपर्ने। किन भन्दाखेरि यो पहिलो औपचारिक बैठक हो र यसमा चाहिँ मलाई के लाग्छ भने 2 दिनको बैठक भएकोले यसमा व्यापक छलफल हुन्छ र मलाई के लाग्छ भने जुन हामीले जुन किसिमका कठिनाइहरू जुन पाइराखेका छौँ ती कठिनाइहरू मलाई लाग्छ कि यो बैठकले निकास दिन्छ होला।
आजको बैठकमा प्रदेश 1, 2 र 3 र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूले आगामी दिनमा गर्नुपर्ने काम र समस्याका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो।
संघीयता कार्यान्वयनको विषयलाई केन्द्रमा राखेर विषयवस्तुहरू प्रस्तुत गरिएको छ र त्यस उप प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूले बोल्ने कुरा जारी छ। उहाँहरूले आफ्ना समस्याहरू, सुझावहरू, गर्नुपर्ने कामहरू, खास गरिकन कर्मचारी संगठनको संरचनाको विषय, बजेटका विषयवस्तुहरू, कतिपय कानुनका कुराहरू, यी सबै विषयवस्तुहरू सविस्तार विस्तृत रूपमा राख्नु भएको छ र आज चारजना मुख्यमन्त्रीज्यूहरूले बोल्नुभयो। समग्र विषयवस्तुहरू पनि सबैले राख्नु भएको छ र आफ्नो प्रदेशको स्पेसिफिक समस्या के हो त्यो पनि राख्नु भएको छ।
बैठकमा संघीय मन्त्रालयका सचिवहरूले प्रधानमन्त्री लगायतको उपस्थितिमा संघीय मन्त्री तथा प्रदेशका मुख्यमन्त्रीहरूलाई आफ्नो सम्बन्धित मन्त्रालयका काम कारबाहीबारे ब्रिफिङ गरेका थिए। सचिवहरूको ब्रिफिङपछि मुख्यमन्त्रीहरूले आफ्नो धारणा राखेका थिए।
यसैबीच प्रधानमन्त्री केपी ओलीले संघीयतालाई मजबुत बनाउनु पर्ने बताउनु भएको छ। संघीयता कार्यान्वयनको प्रारम्भिक चरणमा रहेकाले आफ्ना अनुभवहरूबाट सिक्दै संरचनागत रूपमा बलियो बनाउन आफै लाग्नुपर्ने ओलीको भनाइ छ। आन्ध्र प्रदेश परिषदको पहिलो बैठकलाई सिंहदरबारमा आज सम्बोधनका क्रममा ओलीले भन्नुभयो, संघीयता मुलुकका लागि नयाँ विषय भएकाले मुख्यमन्त्रीको कार्यालय, प्रदेश मन्त्रीको कार्यालय, आवास जस्ता कुरा केही समय अघिसम्म हाम्रो सोचमा थिएनन्। अहिले तिनलाई व्यवहारिक रूपमै प्रयोग गर्नुपर्दा केही असजिलो महसुस भएको होला। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यबाट नै देशलाई अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो।
संसदीय सुनुवाई समितिले विभिन्न चार मुलुकका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जन शाक्य र संयुक्त संयुक्त अरब इमिरेट्स युएईका लागि कृष्ण प्रसाद ढकालको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। सिंहदरबारमा करिब 6 घण्टा लगाएर समितिका सदस्यहरूले प्रस्तावित चारैजना राजदूतसँग उनीहरूको भावी कार्ययोजना, कार्यक्षमता, योग्यता र नेपालमा लगानीको सम्भावना लगायतका विषयमा प्रश्न गरेका थिए। विभिन्न चार मुलुकमा प्रस्तावित राजदूत विरुद्ध व्यक्तिगत रूपमा कुनै उजुरी नआएको र समितिमा उठेका प्रश्नहरूमा उनीहरूले चित्त बुझ्दो जवाफ दिएकाले सर्वसम्मतिले नाम अनुमोदन गरेको समिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
प्रस्तावित भएका चारैजना राजदूतहरू भारतको लागि नीलाम्बर आचार्य हुनुहुन्थ्यो, त्यस्तै मलेसियाको निम्ति उदयराज पाण्डे हुनुहुन्थ्यो, संयुक्त अरब इमिरेट्सका निम्ति कृष्णप्रसाद ढकाल र इजरायलका निम्ति डाक्टर अन्जन शाक्य। उहाँहरू चारैजनाको नाम समितिले सर्वसम्मत ढङ्गले स्वीकृत गरेको छ, अनुमोदन गरेको छ।
राजदूत नियुक्ति प्रक्रिया समावेशी हुन नसकेको भन्दै संसदीय समितिले सरकारको भने ध्यानाकर्षण गराएको छ। अहिले नियुक्त भएका राजदूतहरू समावेशी ढंगले चयन हुन नसकेको भन्दै आगामी दिनमा राजदूत नियुक्ति गर्दा समावेशी अवधारणा अपनाउन सरकारको ध्यानाकर्षण गराइएको सदस्य भट्टराईले बताउनुभयो।
विशेष गरिकन राजदूतहरूको सिफारिस नियुक्तिमा समावेशिताको सिद्धान्त अपनाउनु पर्छ भन्ने संविधानको मर्म र भावना छ। अहिले सिफारिस भएका नामहरूमा त्यसको यथेष्ट त्यो समावेशिताको पक्षलाई पर्याप्त मात्रामा ध्यान दिएको जस्तो देखिँदैन। त्यसकारणले हाम्रो समितिको तर्फबाट आजको बैठकले नेपाल सरकारलाई आगामी दिनमा राजदूतहरूको सिफारिस गर्दा संविधानको मर्म भावनालाई ख्याल गर्दै सकेसम्म बढीभन्दा बढी समावेशिताको आधारलाई पनि ध्यान दिन नेपाल सरकारको ध्यान आकर्षण गर्ने निर्णय पनि समितिको तर्फबाट भएको छ।
प्रस्तावित राजदूतहरूको बारेमा संसदीय समितिले अनुमोदन गरेपछि अब सरकारले उनीहरूको एग्रिमो सम्बन्धित देशमा पठाउनेछ। एग्रिमो स्वीकृति भएर आएपछि राष्ट्रपतिले नियुक्ति गर्ने प्रचलन छ।
निर्माण भएको 33 वर्ष बितिसक्दा पनि पासाङ लामो सडक अझै पनि व्यक्तिको नाममा रहेको छ। लामो समयदेखि सडकको कित्ताकाट नहुँदा कालिका गाउँपालिकाका उपाध्यक्ष भवानी प्रसाद नेउपाने सहित रसुवाको विभिन्न स्थानका गाउँपालिकाका स्थानीयको नाममा सडकको लाल पूर्जा छ। वर्षौंदेखि सडकको तिरो पनि स्थानीयले नै तिर्दै आएका छन्। यो समस्याबाट करिब 600 घरधुरीले समस्या भोग्दै आएको गाउँपालिकाका अध्यक्ष नेउपानेले बताउनुभयो। मुआवजा बिनै आफ्नो जग्गामा बनेको सडकको समेत तिरो तिर्नु पर्दा स्थानीय बासिन्दा भने मर्कामा परेका छन्। संवाद समूह रसुवाले आज धुन्चेमा सरोकारवाला बीच गरेको छलफल कार्यक्रमबाट कित्ताकाट गर्न स्थानीयले माग गरेका छन्। पीडितले तत्काल लगत कट्टा गर्नुपर्ने, जग्गाको नक्साङ्कन गर्नुपर्ने, रोक्का भएको जग्गाको फुकुवा हुनुपर्ने लगायतका माग राखेका छन्। जग्गाको कित्ताकाट गर्नका लागि लामो समयदेखि माग गर्दै आएको भए पनि सम्बोधन नभएको पीडित खिलप्रसाद आचार्यले बताउनुभयो। भूकम्प पीडितहरूले सडकसँग जग्गा जोडिएका कारण घर समेत बनाउन पाएका छैनन्। सडकको दायाँ बायाँको जग्गा फुकुवा नहुँदा किनबेच गर्न र अंशबन्डा गर्न समेत समस्या भएको पीडित राजेन्द्र ढकालको भनाइ छ। सडकको विवाद समाधानका लागि आगामी पुस 4 गते सरकारवाला निकायसँग पुनः छलफल गर्ने जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टले उल्लेख गर्नुभयो।
रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 58% काम सकिएको छ। विमानस्थलको निर्माण कार्य तोकिएको समयमै सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ। थप विवरणसहित रूपन्देही सहकर्मी अमृता अनमोल।
अहिलेसम्म 58% निर्माणको काम सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी जुनसम्म सक्ने लक्ष्य राखिएको छ। निर्माणको म्याद थपिएको जुन 28 सम्म भौतिक निर्माणका सम्पूर्ण काम सक्ने र सन् 2019 को अन्तिममा अन्तर्राष्ट्रिय परीक्षण उडान नै सुरु गर्ने सरकारको योजना छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त परियोजना प्रमुख परवेश अधिकारी।
इन्फ्रास्ट्रक्चर तयार भइसकेपछि त्यसलाई लिएर आएर इन्स्टलेसन गर्ने मात्रै पार्ट हो। त्यो भएर अधिकतम अब हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर फिजिकल फेसिलिटीतिर चाहिँ करिब त्यही 20% जस्तोको फिजिकल प्रोग्रेस आवश्यक हो। धावन मार्गको पिचको काम अगाडि बढिरहेछ, त्यसको सबैभन्दा बढी वेटेज त्यसको नै हो। त्यो भएर हामी अहिले चाहिँ तोकिएको समयमा आयोजना सम्पन्न हुनेमा आशावादी।
विमानस्थलमा दैनिक आन्तरिक उडानका 16 र 6वटा अन्तर्राष्ट्रिय उडान हुनेछन्। 3 किलोमिटर लामो र 45 मिटर चौडाइको धावन मार्ग रहेको विमानस्थलमा तत्काल बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्नेछन्। आन्तरिकमा 5300 र अन्तर्राष्ट्रियबाट 2000 बढीले सेवा लिनेछन्। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आन्तरिक यात्रु आगमन टर्मिनललाई 5000 स्क्वायर मिटर र यात्रु कक्षलाई 15,000 स्क्वायर मिटरको बनाइएको छ। विमानस्थलमा 6वटा अन्तर्राष्ट्रिय र 4वटा आन्तरिक उडानका जहाज पार्किङ गर्न सकिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त परियोजना प्रमुख परवेश अधिकारी।
संरचना चाहिँ अलिकति साँघुरो हुने हो भन्ने हामीलाई लागेर नै हामीले त्यो विषयमा अर्को टर्मिनल बिल्डिङको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ र एप्रोन एक्सटेन्सनको काम पनि विभिन्न निकायबाट त्यो अनुसारको सजेसन्स पनि आएको छ। हामीले हाम्रो तरिकाले स्टडी पनि गरिरहेछौँ। यो दुईवटा कामहरू तत्काल हुन्छ।
विमानस्थलमा अहिलेसम्म धावन मार्ग पिच, प्रशासनिक भवन, यात्रु आगमन कक्ष र प्रस्थान कक्षतर्फको भौतिक निर्माणको काम भइरहेका छन्। विमानस्थल वरपर तारबार गर्ने, नाली निर्माण गर्ने, ओभरहेड पानी ट्याङ्की निर्माण गर्ने र तीनतिरबाट रनवे र ट्याक्सीवे जोड्ने काम समेत अगाडि बढेको छ। एसियाली विकास बैंकको 6 अर्ब 22 करोड अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न मात्रै होइन, काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध हुँदा अन्तर्राष्ट्रिय सम्पर्क नै विच्छेद हुने अवस्था समेत अन्त्य हुनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
प्रस्तुत छ नयाँ Pro Style Soft and Shiny Hair Oil with Hair Fall Control. यसमा भएको आलमोन्ड र एलोभेराको प्राकृतिक गुणले तपाईँको कपाललाई राख्छ soft and shiny all day long.
Pro Style for my man.
अब पाउनुहोस् 250 ग्रामको Wheel 2 in 1 powder मात्र रु 20 मा र 900 ग्राम मात्र रु 70 मा। Wheel 2 in 1 पाउनुहोस् उत्कृष्ट सफाई र मगमगाउँदो ताजापन अझै कम मूल्यमा।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसको विधान मस्यौदा समितिले पार्टीको विधान मस्यौदालाई केन्द्रीय समितिबाट सर्वसम्मतिले पारित गराउने पहल सुरु गरेको छ। केन्द्रीय समिति बैठकमा छलफलका क्रममा आएका सुझाव र टिप्पणीलाई एकीकृत गरी सर्वसम्मतिले अनुमोदन गर्ने प्रयास स्वरूप बैठक बसेको थियो। केन्द्रीय समितिको भोलिको बैठकमा मस्यौदा विधानमा सर्वसम्मति जुटाउने प्रयास स्वरूप आज छलफल गरिएको समिति सदस्य नरेन्द्र राज जोशीले जानकारी दिनुभयो। बैठकमा मस्यौदा विधानसँगै प्रस्तुत भएको फरक मत र पार्टी पदाधिकारीले दिएको सुझावलाई कसरी समेट्ने भन्नेमा छलफल भएको उहाँको भनाइ छ। यसअघि पदाधिकारीको संख्या, खास गरी पदाधिकारीको संख्या, क्रियाशील र साधारण सदस्य, जिल्ला सभापतिको अधिकार लगायतका विषयमा संस्थापन र इतर पक्षबीच मतभेद छ। मस्यौदा समितिको बैठकअघि आजै राजधानीको चाक्सीबारी स्थित नेता प्रकाशमान सिंहको निवासमा संस्थापन इतर पक्षका नेताहरूको अनौपचारिक छलफलमा पदाधिकारीको संख्या बढाउनु पर्नेलाई सहमतिको बटम लाइन बनाउनु पर्ने आवाज उठेको छ। छलफलमा सहभागी नेताहरूले विधानमा सर्वसम्मत गर्न शीर्ष तहमा छलफल गर्ने सुझाव दिएका छन्। विधान मस्यौदामा केन्द्रीय समितिमा सर्वसम्मत हुन नसके त्यसको प्रभाव महासमिति बैठकमा समेत पर्न सक्ने स्थितिलाई आकलन गर्दै सहमतिका लागि आजको समय छुट्याइएको हो।
पाँचथरको उत्तर पूर्वी क्षेत्रका किसानले पछिल्लो समय अलैँचीको गुणस्तरमा ध्यान दिन थालेका छन्। भारतले नेपाली उत्पादनलाई पटक पटक विभिन्न बहानामा गुणस्तरहीन भन्दै मूल्य घटाएसँगै त्यहाँका किसानले गुणस्तरीय उत्पादनमा जोड दिन थालेका हुन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पछिल्लो समय किसानले बगानबाट अलैँची टिप्दादेखि नै प्रशोधनमा पनि ध्यान दिन थालेका छन्। विगत वर्षमा राम्ररी नपाकी टिपेका अलैँचीमा तौल कम हुने भएकाले यो वर्षदेखि आफूहरू सचेत भएको किसानहरू बताउँछन्। याङवरकका अगुवा किसान वीरेन्द्र योङिया।
पहिलाभन्दा चाहिँ अहिले धेरै गुणस्तरीय अलैँची उत्पादन हुन्छ। पहिला चाहिँ अब परम्परागत चित्राहरूमा सुकाउने चलन थियो, अहिले चाहिँ जालीहरूमा सुकाइन्छ। तैपनि जालीहरूमा सुकाएको धेरै राम्रो उत्पादन हुन्छ। अहिले हाल आएर चाहिँ ग्रेडिङ पनि गर्ने सिस्टमको विकास भएको छ, त्यसैले पहिलाभन्दा चाहिँ गुणस्तर।
विगतमा राम्ररी नपाकेका अलैँची टिप्ने, परम्परागत भट्टीमा सुकाउने र पुच्छर नकाट्ने किसान पछिल्लो समय अलैँचीको मूल्यमा गिरावट भएसँगै गुणस्तर सुधार्न लागि परेका हुन्। विगतमा एक पटक गोडेर एकैचोटि टिप्न पुगिने अलैँची बगानमा आजकल आफूहरू हिउँद बर्खै लागि पर्न थालेको याङवरककै अर्का किसान शेखर पोखरेल बताउँछन्।
फुल फाँडी जेठ असारमा गर्छौँ। फुल फाँडी सकेर नल फाँडी हुन्छ। भदौ असोजमा, असोजबाट टिपाइ हुन्छ। कार्तिक कहिले अलिक राम्रो फल्दा त मङ्सिरभरि पनि लाग्छ। अनि हिउँदको टाइममा पानी लाउनु पर्यो। मङ्सिर पुसदेखि त चैतसम्म।
यो सिजनमा विगत वर्ष प्रतिमन 1,20,000सम्म किनबेच भएको अलैँची अहिले पाँचथरसहित पूर्वका बजारमा 30,000 रुपैयाँ प्रतिमनका दरले किनबेच भइरहेको छ। पाँचथरको फिदिमसहित फालेलुङ, याङवरक, फाल्गुनन्द र मिक्लाजुङमा अलैँची उत्पादन हुने गरेको छ। किसानको यो मेहनतले आगामी दिनमा गुणस्तरमा वृद्धि हुनका साथै मूल्यमा पनि सुधार आउने विश्वास गरिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको सुनवालमा भएको दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सुनवालको 12 विषयमा ट्रकले विपरीत दिशाबाट आएको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक कास्की लामाचौरका 29 वर्षीय प्रवीण गुरुङ र मोटरसाइकल पछाडि बसेका 26 वर्षीय विनोद बानियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी सुस्ता पश्चिमले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते बानियाको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट कलेन्द्र सेजुवालको नमस्कार। मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा 2.5 महिनादेखि लागेको ताला अझै खुलेको छैन, बरु आन्दोलन झन चर्किएको छ। उपकुलपति प्राडा उपेन्द्र कुमार कोइरालाले प्रक्रिया मिचेर कार्यकारी परिषद बैठक गरेको भन्दै सोबिउ लगायत संयुक्त विद्यार्थी र प्राध्यापकले असोज 8 गते केन्द्रीय कार्यालय र डिन कार्यालयमा ताला लगाएका थिए। निर्णय सच्याएर समस्या समाधान गर्नुको साटो रजिस्ट्रारलाई नै हटाउन खोजेको भन्दै आन्दोलनरत पक्षले आइतबार बिहानैदेखि केन्द्रीय कार्यालयमा पठन पाठन समेत ठप्प हुने गरी प्रदर्शन गर्दै तालाबन्दी गरेका छन्। कर्णाली प्रदेशमा महिला र बालबालिका जोखिममा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सन् 2018 को जनवरीदेखि नोभेम्बरसम्म 234 महिला र 61 बालबालिका हिंसामा परेको जनाएको छ। इन्सेकका कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले यस अवधिमा कर्णालीमा 387 घटनामा 447 जना पीडित भएका बताए। उनका अनुसार राज्य पक्षबाट भएका 10 मानवाधिकार उल्लङ्घनका घटनामा 36 व्यक्ति पीडित भएका छन्। कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थपलियाले प्रदेश सरकारले अधिकारवादीको सुझाव र प्रतिवेदनलाई ख्याल गर्दै मानव अधिकार मैत्री नीति बनाउने बताए। त्यस्तै प्रदेश प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले अनुसन्धानमा प्रविधिको प्रयोग हुन नसक्दा प्रहरीद्वारा मानव अधिकार हननका घटना हुने गरेको चुनौती औल्याए। अव्यवस्थित लेखा प्रणालीको कारण स्थानीय तहमा बेरोजी बढेको सरोकारवालाले बताएका छन्। वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय लेखा परीक्षण सम्बन्धी कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिले बढ्दो बेरोजु चुनौती भएको बताए। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले स्थानीय तहले आफ्नो कार्यविधि आफै बनाउन नपाउँदा समस्या देखिएको बताए। समयमै बजेट कार्यान्वयन नहुँदा पनि बेरोजी बढ्ने गरेको उनको भनाइ छ। महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले व्यवस्थापनमा समस्या भएका कारण स्थानीय तहमा आर्थिक व्यथिति बढेको बताए। राजनीतिक दबावको कारण आर्थिक प्रणालीमा आतंक मचिएको उनको भनाइ छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना सचिव धुन्नीराज निरौलाले हरेक तहले आन्तरिक लेखा प्रणाली पनि प्रभावकारी बनाउनु पर्ने बताए। हस्त सुर्खेत डायरी आजलाई यति नै। कलेन्द्र सेजुवाललाई बिदा दिनुहोस्। नमस्कार।
सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुद्रा तथा पुँजी बजारमा देखिएको समस्याबारे अध्ययन गर्न गठित समितिले काम थालेको छ। समितिको आज बसेको पहिलो बैठकले नेपाल ब्याङ्कर सङ्घ र लगानीकर्ताका प्रतिनिधिलाई आफ्ना क्षेत्रका सरोकारवालाको सुझाव सङ्कलन गरी आगामी बैठकमा प्रस्तुत गर्ने जिम्मेवारी दिएको छ। यस्तै मुद्रा र पुँजी बजारमा देखिएका समस्याबारे पनि बैठकमा छलफल भएको समितिका सदस्य समेत रहेका अर्थ मन्त्रालयका सहसचिव उत्तम कुमार खत्रीले जानकारी दिनुभयो। आगामी मंगलबार बस्ने बैठकले सुझाव सङ्कलन गरी अर्थमन्त्री युवराज खतिवड़ालाई पेश गर्ने समितिले जनाएको छ।
सानिमा लाइफ इन्सुरेन्सले सानिमा जीवन श्री बीमा योजनाको शुभारम्भ गरेको छ। कम्पनीले आफ्नो पहिलो वार्षिकोत्सवको अवसर पारेर नयाँ बीमा योजना सार्वजनिक गरेको हो। बीमा योजना सञ्चालक समितिका अध्यक्ष कुमार प्रसाद कोइरालाले 16देखि 60 वर्ष उमेर समूहको व्यक्तिहरूले न्यूनतम 5 लाख वा सोभन्दा बढी रकमको बीमा गर्न सक्ने बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज दोहोरो अङ्कले सुधार आएको छ। लगातार ओह्रालो लागेको नेप्से परिसूचक आज भने 10.85 अङ्कले बढेर 1131.70 अङ्कमा पुगेको हो। कारोबार भएका वित्त र उत्पादन बाहेक बाँकी 9वटा समूहको उपसूचक बढेको छ। आज 22 करोड 37 लाख रुपियाँ बराबरका 7,14,618 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अयोध्या मन्दिरको माग गर्दै हजारौं हिन्दू भिक्षु र समर्थकले भारतको राजधानी नयाँ दिल्लीमा विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीसँग जोडिएको हिन्दू राष्ट्रवादी पार्टीका भिक्षु र समर्थकले प्रदर्शन गरेको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। उनीहरूले भारतको उत्तरी क्षेत्रमा रहेको अयोध्या नगरीमा 16औं शताब्दीमा भत्किएको मस्जिदमा अयोध्या मन्दिर बनाउन माग गरेका छन्। पछिल्लो 3 दशक यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी र हिन्दूवादी संगठनले चुनाव अघि अयोध्या विवादलाई पुनर्जीवित बनाउने गरेको विश्लेषकहरूको भनाइ छ। भारतकै 14% जनसंख्या रहेको अयोध्या क्षेत्रमा हिन्दू र मुस्लिम बीच साम्प्रदायिक विषयमा लामो समयदेखि विवाद हुँदै आएको छ। सन् 1992मा हिन्दू समर्थित विद्रोही समूहले अयोध्यामा रहेको पुरानो मस्जिद भत्काउँदा भड्किएको साम्प्रदायिक हिंसामा 2000 जनाले ज्यान गुमाएका थिए। सन् 1528मा मुस्लिम शासक राम मन्दिर भत्काएर मस्जिद बनाएको हिन्दू समर्थकहरूले आरोप लगाउँदै आएका छन्। भगवान रामको जन्म अयोध्यामा भएकाले सो क्षेत्रमा हिन्दू मन्दिर बनाइनुपर्ने हिन्दू समर्थकहरूको माग छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ललितपुर डर्बीमा जावलाखेल युथ क्लबलाई 2-0ले पराजित गर्दै रुसलान 3 स्टार क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। अर्को डर्बीमा एनआइबिएल फ्रेन्चलाई हराउँदै च्यासल युथले दोस्रो जित दर्ता गरेको दिन सशस्त्र प्रहरीको एपीएफ क्लबले सरस्वती युथ क्लबलाई 3-0ले हराए। ललितपुरको सातोबाटो स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा 3 स्टारले पहिलो हाफमा गोल गर्न सकेन। दोस्रो हाफमा 2 गोल गरेका Rajin Dhimal man of the match भए। उनी व्यक्तिगत 6 गोलमा लिगको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। जितसँगै 3 स्टारले तालिकामा 18 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको मनाङ शीर्ष स्थानमा हुँदा समान 18 अङ्क भए पनि सङ्कटा क्लब तेस्रो स्थानमा छ। यसअघि आज भएको पहिलो खेलमा सशस्त्रले सरस्वती युथ क्लबलाई 3-0ले हराए। रूपबहादुर लामाले खेलको दुवै हाफमा एक एक गोल गरे। थप गोल युवराज लामाको नाममा रह्यो। सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा आजै भएको अर्को खेलमा च्यासलले फ्रेन्च क्लबलाई 3-1ले मात खुवाए। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफमा च्यासलले आक्रामक प्रस्तुति गरेको थियो। च्यासललाई 3 अङ्क दिलाउन शान्तबहादुर तामाङ, देवेन्द्र तामाङ र हेमन्त थापा मगरले एक एक गोल गरे। फ्रेन्चका विकास लामाले गोल फर्काए। लिगको सातौं चरणको अन्तिम खेलमा भोलि त्रिभुवन आर्मी र ब्रिगेड बोइज तथा सिग्नेचर मनाङ मर्स्याङ्दी र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ।
ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सले एभरेस्ट प्रिमियर लीग क्रिकेटमा पहिलो जित दर्ता गरेका छन्। किर्तिपुर स्थित त्रिवी मैदानमा ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुरले चितवन टाइगर्सलाई 11 रनले हराउँदा रविन्दर सिंहको शतकको मद्दतमा भैरहवाले पोखरा राइनोजलाई 4 विकेटले मात खुवायो। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएको थियो। सोनु तामाङ र सन्दीप जोराले इनिङ्सको अन्त्यतिर विस्फोटक ब्याटिङ गर्दा ललितपुरले सम्मानजनक स्कोर खडा गर्न सकेको थियो। सोनुले अभिजित 35 रन बनाउँदा सन्दीपले उनलाई 25 रनमा साथ दिए। गौरव तोमरले 30 र जयकिशन कोल्सावालाले 20 रनको योगदान गरेको खेलमा सन्नी पटेलले 19 रन जोडे। चितवनका जर्ज स्कटले 2 विकेट लिए। युवा स्टार सन्दीप लामिछानेले 3 विकेट लिएपछि 144 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा मात्र 132 रन बनाउन सक्यो। चितवनका लागि मध्यक्रमका दिपेन्द्र सिंह ऐरीले 41 र कप्तान पृथु बास्कोटाले 26 रन बनाए। बलिङमा म्यान अफ the match बनेका सन्दीप लामिछानेले 4 ओभरमा 26 रन खर्चेर 3 विकेट लिए। आज भएको दोस्रो खेलमा पोखरा राइनोज विरुद्ध 4 विकेटको जित हासिल गर्दै भैरहवाले विजयी सुरुवात गरेको छ। टस जितेर ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाउँदै 215 रन बनाएको थियो। उच्च लक्ष्य बनाउने क्रममा पोखराका रिचर्ड लेभीले 36 बलमा 79 रन बनाए। यस्तै कायल कोइटर्सले 47 तथा सुनिल धमलाले 38 रन बनाए। 216 रनको लक्ष्य लिएर ब्याटिङ गरेको भैरहवाका तेस्रो नम्बरका ब्याट्सम्यान रविन्दर सिंहको विस्फोटक शतकीय इनिङ्सले खेल सकिन 2 बल अगावै 4 विकेटको जित हासिल गर्यो। दोस्रो ओभरको अन्तिम बलमा क्रिजमा आएका सिंहले 60 बलमा 10 छक्का र 8 चौकाको सहयोगमा अभिजित 125 रन बनाए। आरिफ शेखले 23, प्रदीप ऐरीले 14 रन जोड्दा पुनित मेहरा 18 रनमा अभिजित रहे। प्रतियोगितामा भोलि चितवन टाइगर्स र काठमाडौँ किङ्स 11 तथा पोखरा राइनोज र ललितपुर प्याट्रियट्स बीच खेल हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजी हामी नियमित बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।